मुस्ताङमा जाडो छल्न बेँसी झर्ने परम्परामा गिरावट आए पनि व्यापारिक गतिविधि भने बढेको छ। माथिल्लो मुस्ताङमा सदियौंदेखि चल्दै आएको हिउँदयाममा बेँसी झर्ने प्रचलन यस वर्ष उल्लेख्य रूपमा घटेको छ। नेपाल चीन कोरला नाका पूर्ण रूपमा सञ्चालनमा आएसँगै स्थानीयलाई व्यापार र रोजगारीका नयाँ अवसर खुलेपछि धेरैजसो बासिन्दा यथास्थानमै बस्न थालेका छन्। लोमथाङ 2 का वडाध्यक्ष कर्मा नामगेन गुरुङका अनुसार गत वर्ष 90% बासिन्दा जाडो छल्न बेँसी झर्ने गर्थे भने यस वर्ष आंशिक मात्र झरेका छन्। कोरला नाका क्षेत्रमा करिब 3 दर्जनभन्दा बढी स्थानीयले त्रिपाल टहरा बनाएर व्यापार गर्दै बसेका छन्। नाकामा लोड अनलोड, हाटबजार तथा अन्य व्यापारिक गतिविधिबाट युवा वर्गले दैनिक 5 देखि 10 हजार रुपियाँसम्म आम्दानी गरिरहेका छन्। दामोदरकुण्ड गाउँपालिकाका अध्यक्ष लोप्साङ छोफेल विष्टका अनुसार नाका सञ्चालनपछि 2/3 स्थानीय बसोबासमै रहेका छन्। लोमथाङका होटल तथा व्यवसायमा पनि जाडो यथावत खुलेका छन्। यद्यपि -20 डिग्रीसम्म तापक्रम झर्ने भएकाले दैनिक जीवन कष्टकर बनेको प्रमुख उमेश पौडेलले बताएका हुन्। कोरला नाकामा झन्डै 300 भन्दा बढी कन्टेनर माल ढुवानीका लागि पर्खाइमा रहेको भन्सार कार्यालयले जनाएको छ।